अब यो बोधिचर्या अवतारको चाहिँ बोधिचित्त उत्पन्न गर्यो भने के फाइदा छ भन्दाखेरि पहिलो फाइदा चाहिँ यो बोधिचित्त उत्पन्न राम्रो गर्न सक्यो भने हामीले पापहरू हटाउन सक्छौँ रे। पापलाई हटाउने उत्तम उपाय भनेको बोधिचित्त हो। यहाँ शान्तिदेव भन्नुहुन्छ थेते गेव न्यम निलत। यसरी 18 छन् सम्बन्धी तपाईँको मानव चरण पाउन पनि कठिन रहेछ र धर्म गर्छु भन्ने भावना आउनु पनि अति नै कठिन रहेछ। त्यसकारण गेवा नियम चाहिँ निलात हामीहरू भवचक्रमा जहाँ जन्म लिए तापनि पुण्य कर्म गर्ने अति नै कम रहेछ। दिक्पात चाहिँ सिद्धो मिसेको अति नै अति नै अति नै पाप चाहिँ बढी हुँदो रहेछ। किनकि हामीले यो जीवनमा आफ्नो जीवनलाई निहाली हेऱ्यो भने थाहा भइहाल्छ हामीले कति पाप गरेका छौँ र कति पुण्य गरेका छौँ। पाप गर्न एकदम सजिलो छ, किनकि हामीलाई अरूको रिस उठिहाल्छ, अरूको ईर्ष्या लागिहाल्छ, अरूले गर्दा मन पर्दैन होइन, रिस त उठिहाल्छ। एकदम सजिलो छ हामीलाई पाप गर्न। तर हामीले अरूलाई हित गर्छु भने, अरूको सहायता गर्छु भने, अरूलाई दान गर्छु भने अति नै मन कम आउँछ। त्यसकारण यो संसारमा जन्मिसकेपछि पुण्य कर्म गर्न अति नै गाह्रो र पाप गर्न अति नै अति नै सजिलो छ। त्यसकारण हाम्रो यो जिन्दगीमा अनादिकालदेखि अहिलेसम्म पुण्यको शक्ति एकदम एकदम पुण्य एकदम कमजोर छ अरे, पाप चाहिँ एकदमै एकदम शक्तिशाली छ अरे। किनकि हामीले यति पाप गरेका छौँ कि अब हामी यहाँबाट मरिसकेपछि अर्को जन्ममा नर्क या प्रेत या पशुमा दुःख भोग्नुको लागि जान तयार छौँ। हामीले पहिला जन्मको कर्मले अलिकति राम्रो गरेकोले अलिक मानव चला पायौँ, यसरी सतमा सुन्न पाए तापनि हामीहरू चाहिँ त पापले गर्दाखेरि त्यो फल भोग्न तयार छौँ। त्यसकारण हामीले यो जिन्दगीमा चाहिँ अति नै पुण्य कम छ र अति नै पाप बढी छ। अब यो पापलाई कसरी हटाउने त? अब यो पापलाई हटाउने के उपाय छ भन्दाखेरि सबभन्दा उत्तम उपाय भनेको नि त्यही जो बेचैन यदि यो बोधिचित्त उत्पन्न गर्न सकेन भने गेसेन खाइ सिकिनु भने अरू कुन पुण्यले त्यसलाई हटाउन सक्छ? त्यसकारण यो बोधिचित्त हामीले मनमा उत्पन्न गर्न सकेको प्राणी हितको लागि बुद्ध हुन सकोस् र त्यसको लागि म अभ्यास गर्छु भन्ने भावना यदि राम्रोसित मनमा छ भने यो अति नै ठुलो पुण्य भएर जान्छ। यति ठुलो पुण्य भएर जान्छ कि हामीले पहाड जस्तो पाप गरे पनि यसले एकैछिनमा यसलाई हटाइन सक्छ अरे, नाश गर्न सक्छ। जसरी परालको आगो, पराल पहाड जस्तो पराल भए पनि एउटा सानो आगो त्यसलाई एकछिनमा बालिदिन्छ नि, त्यो जस्तै बोधिचित्त यदि हामीले राम्रोसित अभ्यास गर्न सक्यो भने अनादि अनादिकालदेखि गरेको पापलाई पनि हामीले एकैछिनमा हटाउन सक्छौँ, एकैछिनमा त्यसलाई निर्मूल पाप हटाउन सक्छौँ। त्यसकारण यो बोधिचित्त एकदमै अति नै अति नै उत्तम छ, त्यसलाई अभ्यास गर है भन्नुभएको छ। जसरी एउटा बिरालोले मुसालाई हेर्ने बित्तिकै त्यो हेरेको दृष्टिकोणले मात्रै पनि मुसा त्यहाँ चल्नै छोड्दैन डरले। त्यो जस्तै बोधिचित्त यदि राम्रोसँग उत्पन्न गर्न सक्यो भने अनादिकालदेखि बाउ मारेको, आमा मारेको, विभिन्न तरिकाको राग द्वेष मोह गरेर 10 कुशल कर्म गरेको जति पनि पापहरू छन् त्यसलाई बोधिचित्तले हटाउँछ नि। त्यसकारण बोधिचित्त उत्पन्न गर्नुपर्छ है भन्नुभएको छ। बोधिचित्तको दोस्रो श्लोक, कल्पतुमा रापन जेपाई थुबा नामकी तिनी फेनपर सिक दिनी छेमे के भए छ नामकी देछु त्यसलाई नितु थबर देश। यहाँ शान्तिदेव भन्नुहुन्छ अब यो बोधिचित्त नै किन, किन अरू चित्त छैन त, किन अरू चित्त किन छैन, खालि यो बोधिचित्त मात्रै किन उत्पन्न गर्दाखेरि चाहिँ यसले अनादिकालदेखि गरेको पापहरू सकाउन सक्छ, किन बोधिचित्त मात्रै भन्दाखेरि यो अति नै उत्तम छ। शान्तिदेव भन्नुहुन्छ कल्पतुमा रापुन जेपाई थुवा नामकी दिनी फेनपर सिक्स। बुद्धहरू भनेको प्राणीको हितको लागि मात्र लागि पर्ने व्यक्तित्व व्यक्तिहरू हुन्। यी बुद्धहरूले प्राणीको हितको लागि मात्रै काम गर्छन्। र यी बुद्धहरूले आफू बुद्ध नभएको बेला, हामी जस्तो साधारण प्राणी भएको बेला प्राणीको हितको लागि चाहिँ केले फाइदा गर्दो रहेछ, प्राणीको हितको लागि चाहिँ केले राम्रो गर्ने रहेछ, केले चाहिँ प्राणीको हित गर्न सकिन्छ, कसरी चाहिँ राग द्वेषमा हटाउन सकिन्छ, कसरी पापहरू काट्न सकिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ जन्म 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 अभ्यास गर्दा विभिन्न तरिकाको अभ्यास गर्नुभयो अरे। यो शाक्यमुनि बुद्ध मात्र होइन, विभिन्न बुद्धहरूले जति पनि बुद्ध छ त्यो सबै बुद्धहरूले प्राणीको हितको लागि के चाहिँ उत्तम छ, फाइदा छ भनेर उहाँहरूले प्र्याक्टिस गर्नुभयो, अभ्यास गर्नुभयो अरे। र के पत्ता लगाउनु भयो भने धेरै धेरै लामो कल्प भनेर धेरै धेरै लामो समयसम्म उहाँले प्र्याक्टिस गर्दा गर्दा के थाहा पाउनु भयो भन्दाखेरि यो बोधिचित्त चाहिँ अति नै उत्तम भयो पत्ता लगाउनु भयो अरे। दिने छिमेक के भए छ भने देला देम्छ्यो देला नितो थपपछि ओ यो बोधिचित्त चाहिँ अति नै असङ्ख्य प्राणीहरूको हितको लागि चाहिँ फाइदाको लागि चाहिँ अति उत्तम रहेछ। यो जीवनमा पनि सुख पाउने, अर्को जन्ममा पनि सुख दिने र भविष्यमा पनि चाहिँ निर्वाण प्राप्त गर्न पनि यही बोधिचित्तहरू गराउने रहेछ। भनेपछि बोधिचित्त चाहिँ अति नै उत्तम रहेछ भनेर उहाँहरूले पत्ता लगाउनु भयो। यतिकै पत्ता लगाएको हो कि हावातालमा होइन, जसरी एउटा सुनलाई सुनारले, सुनको काम गर्ने व्यक्तिले सुनार सुनको काम गर्ने व्यक्तिले सुनलाई चाहिँ के गर्छ, पहिला सक्कली हो कि होइन भनेर काटेर हेर्छ, त्यसलाई घोटेर हेर्छ, पगालेर हेर्छ। त्यो जस्तै बुद्धहरूले अनगिन्ती कल्पसम्म, अनगिन्ती लामो समयसम्म विभिन्न तरिकाको प्र्याक्टिस गर्नुभयो र यो बोधिचित्तहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ यसले धेरै प्राणीको उद्धार हुने, धेरै पापहरू सिद्ध हुने भन्ने थाहा भइसकेपछि उहाँहरूले के भन्नुभयो त, प्राणीहरूलाई उहाँहरूले पनि यही बोधिचित्त अभ्यास गरेर उहाँ बुद्धत्व भएर निर्वाण प्राप्त गर्नुभयो। त्यसरी नै यही अभ्यास चाहिँ ल अब यो प्र्याक्टिस गर भनेर चाहिँ उहाँहरूले अनि प्राणीहरूलाई सिकाउनु भएको छ। त्यस कारण यो बोधिचित्त अति नै उत्तम छ। यो बोधिचित्त सक्कली छ कि छैन, साँच्चै हितकारी छ कि छैन भनेर हामी साधारण मान्छेले थाहा पाउन नसके तापनि बुद्धहरूले चाहिँ, बोधिसत्वहरूले चाहिँ यही प्र्याक्टिस गरेर चाहिँ निर्वाण प्राप्त गर्नुभएको हुनाले महायानमा चाहिँ बुद्धत्व सम्यक सम्बुद्ध प्राप्त गर्नुभएको हुनाले हामीले यसलाई कुनै पनि यो शङ्का गर्नुपर्ने जरुरत छैन। किनकि बुद्धहरूले नै यसलाई चाहिँ के भन्छ सही छ भनेर उहाँहरूले साइन गरेर उहाँहरूले के भन्छ भनिसक्नु भइसक्यो, उहाँहरूले चाहिँ यो प्रार्थना प्र्याक्टिस गर्नु भइसक्यो। त्यस कारण हामीले चाहिँ बिना सङ्कोच बिना शङ्का ओहो यो साँच्चीकै बुद्धहरूले पनि यसलाई चाहिँ प्र्याक्टिस गर्नुभयो, बुद्धहरूले पनि यसलाई साँच्चीकै नै सही छ भनेर प्रमाण गर्नुभएको हुनाले यो बोधिचित्त अति नै उत्तम छ भनेर चाहिँ हामीले लाग्नुपर्छ है। त्यसरी उहाँले त्यसरी भन्नुभएको छ। यो चाहिँ दोस्रो श्लोक।